सम्पूर्ण कृषकहरूलाई नमन गर्न चाहन्छु। म सक्षम बी फार्मिङको सञ्चालक रमेश राज पौडेल। आज हामीले देखाउन गइरहेको वस्तु हजुरहरूलाई कसरी मौरीको व्यवस्थापन गर्ने, कसरी घारहरू अब चाहिँ तपाईँको लगभग लगभग चैत सकिन लागिसक्यो, मौरीलाई यो खडेरीमा के के को आवश्यकता पर्छ भन्ने कुरा पनि हजुरहरूलाई म देखाउन गइरहेको छु। घारको व्यवस्थापन कसरी गर्ने र घार कसरी कुन ठाउँमा राख्न उपयुक्त हुन्छ भन्ने कुरा हजुरहरूलाई देखाउन पनि गइरहेको छु। र हामीले अहिले तपाईँको लगभग लगभग हाम्रो फर्ममा चाहिँ 200 प्लस गोला छ। यो यहाँ चाहिँ अर्को तल्लो फर्ममा चाहिँ 70 70 गरेर 140 गोला छ भनेदेखि अहिले हामीले 210 गोला मौरी यहाँ व्यवस्थापन गरेका छौँ। हाम्रो यो भुसलटारी एग्रो सम्बन्धी हामीले कागती खेती पनि तपाईँको प्रशस्त रूपमा कागती खेती पनि गरेका छौँ। यहाँ हामीले कुनै कागतीको बोटबाट अहिले फल लिने अवस्थामा छौँ भनेदेखि कुनै अहिले सानै छ, त्यो सानो खालको छ। यो हामीले सिजन सिजन गरेर लगाएको बिरुवा हो। कुनै फलहरू दिन सक्षम छ भनेदेखि कुनै चाहिँ बढिरहेको छ। अहिले हाम्रो फर्ममा लगभग लगभग तपाईँको 4000को हाराहारीमा कागतीका बेर्ना पनि कागती अब उत्पादन हुने यो साल चाहिँ लगभग लगभग 2000ले उत्पादन दिन्छ भन्ने अनुमान पनि गरेका छौँ हामीले। र हामीले अहिले यसरी यो कागतीलाई मौरीले पनि सहयोग गर्ने भएकोले यो मौरी पनि पाल्दा अति उपयुक्त हुने, हाम्रो फर्म कागतीको फर्म पनि हुने भयो, मौरीलाई पनि राम्रो हुने भएर त्यो दुइटै मिक्स खेती हामीले गरेका छौँ। यो जहाँसम्म लाग्छ हजुरहरूले पनि यसरी नै गर्नुभयो भने उत्पादनमा हजुरहरूको वृद्धि र आय आर्जनमा टेवा पुग्छ भन्ने मलाई लाग्छ। हामीले घारको व्यवस्था पनि यसरी यो सर्लक्कै यहाँ देखाउनु त यो तलपट्टि हाम्रो कागती खेती छ यो सर्लक्कै, र हामीले घारको व्यवस्था पनि यसरी गरेका छौँ। हजुरहरूले पनि यसरी नै गर्नुहोला। यो गर्मीको सिजन भएको कारणले अब यसलाई तपाईँले खुवाउनुपर्छ। पानीको स्रोत हामीले यसलाई पानीको स्रोत चाहिँ भएको ठाउँमा यो व्यवस्थापन गर्नु सकियो भने थोरै तल देख्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो यो फास्टे ताल छ र यसलाई चाहिँ वहाँ पुगेर पानी ल्याउनुभन्दा यहीँ पानीको व्यवस्थापन गरिदियो भनेदेखि यसलाई चाहिँ काम गर्न धेरै सजिलो हुने भएकोले एउटा सानो धारो चाहिँ खोलिराख्न पर्ने रहेछ। यसलाई खोलिराख्यो भनेदेखि मौरीले पानी लिन टाढा जान नपर्ने। अब लगभग लगभग अब सिजन सुरु हुने बेला भइसक्यो, अब यो कडुज चाहिँ सकियो, अब त्यसपछि गएर चिलाउने फुल्दैछ। अब त्यसपछि चाहिँ यहाँ यो कागतीको फुल पनि फुलिरहेको अवस्थामा परागसेचनलाई पनि यसले धेरै ठुलो भूमिका खेल्ने भएकोले यसलाई चाहिँ मिक्स खेती गर्नुभयो भनेदेखि यसले यो कागतीलाई सहयोग गर्ने र मौरीलाई कागतीले सहयोग गर्ने हुन्छ। त्यो भएको हुनाले दुइटै फलहरू दुइटै चाहिँ उत्पादनमा वृद्धि विकास हुने भएको कारणले हजुरहरूले मौरी राख्दाखेरि जहिले पनि जति पनि फुल फुल्ने बिरुवाहरू चाहिँ लगाउनु भयो वरिपरि भनेदेखि त्यसलाई चाहिँ मौरीलाई धेरै टेवा पुग्छ। हजुरले चास्ने पानीको भरमा मात्रै मौरी पाल्नुभयो भने त्यति राम्रो चाहिँ हुँदैन। त्यो हिसाबले सर्लक्कै आफ्नो घर वरिपरि हजुरहरूले यो बेलामा चाहिँ फुलहरूका बिरुवा अथवा चाहिँ यस्ता फलफुलका बिरुवाहरू टन्न लगाउनु भयो भने वातावरणलाई पनि राम्रो हुने, मौरीलाई पनि राम्रो हुने, उत्पादन पनि बढ्ने भएको कारणले हजुरहरूले जति पनि सक्नुहुन्छ एक घार त अनिवार्य रूपमा हजुरहरूको घरमा राख्नुहोला भन्न चाहन्छु म। किनकि आफैले उत्पादन गरेको चिज आफैले चाहिँ सेवन गर्न पाउँदा हजुरहरूले ढुक्कले सेवन गर्न सक्नुहुन्छ। त्यो हिसाबले पनि एक घार व्यावसायिक तरिकाले पाल्नुभयो भने त धेरै धेरै पाल्दा पनि राम्रो भयो। होइन आफूलाई घर खानालाई एक दुई घार मात्रै हजुरहरूले व्यवस्थापन गर्न सक्नुभयो भने पनि बाहिरको बजारबाट किन्नु नपर्ने, हजुरहरूले आफ्नै उत्पादन खाँदाखेरि ढुक्कले खान सक्नुहुन्छ। र यसलाई अब चैतको महिना लगभग लगभग अवस्था एकदम राम्रोसँग गरिदिनु भयो भने मौरीको लागि पानी पनि अति चाहिँ महत्त्वपूर्ण
यसरी पानीको व्यवस्थापन गरिदिनु भयो भने मौरीलाई टाढा जान नपर्ने। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, मौरीले पानी ल्याइराखेको छ, जुन चाहिँ धारो यसरी छोडिदिनु भयो भने राम्रो हुन्छ।
कुरा हो। मौरीले पानी लिनलाई धेरै धेरै टाढा पुग्न पर्ने वातावरण नबनाइदिनु भयो भने पनि हजुरहरूको गोला चाहिँ राम्रो हुन्छ। यो अब यसलाई चाहिँ भोलि अब यो चैत कटिसकेपछि वैशाख जेठतिर यसलाई छारीको पनि आवश्यक पर्ने हुन्छ। त्यो भएर हामीले यस्तो खरहरूको चाहिँ छारी बनाएर तपाईँ यो घारभन्दा माथि राखिदियौँ भनेदेखि यो मौरीलाई शीतलता दिने भएकोले उसले आफ्नो काम चाहिँ राम्रोसँग गर्न पाउँछ। त्यो हिसाबले पनि हजुरहरूले यसरी यो माथिको टिनको ऊ राख्नुभन्दा अब यो चैत वैशाख जेठतिर चाहिँ तपाईँको माथिपट्टि छारी हालिदिनु भयो भने अनि असार साउनमा त यो माथि सर्लक्कै टिन, अब यो एउटा टिन त हुने नै भयो, त्यो माथि पनि टिन अर्को टिन राखेर यो छारीभित्र राखिदिनु भयो भने मौरीलाई शीतलता पनि हुन्छ र पानी पनि भित्र जान पाउँदैन। पानीभित्र घारभित्र चाहिँ प्रवेश गर्यो भनेदेखि त्यहाँ ढुसी अथवा अरू फङ्गसहरू लाएर मौरीलाई धेरै किसिमका रोग लाग्ने हुन्छ। त्यो हिसाबले भित्र पानी नपर्ने तरिकाले हजुरहरूले घारको व्यवस्थापन गर्नुभयो भने पनि धेरै उत्तम हुन्छ। हस् त, धन्यवाद।
यो अहिले सिजनको बेलामा भालेको सङ्ख्या चाहिँ अत्याधिक देखियो। यो भाले छ यहाँ पुरै, धेरै जसो भाले नै देखियो। त्यो भएर थोरै मौरी अलिकति यो बाहिर तलपट्टि चाहिँ छ। यसलाई मैले घारको प्रवेशद्वारतिर पठाउँदैछु। भालेको सङ्ख्या। घारको व्यवस्थापन गर्दा हजुरहरूलाई अनुकूल पर्ने ठाउँकोमा पनि व्यवस्थापन गर्नुहोला, जुन लैजान ल्याउन सजिलो होस् र अरू आक्रमण पनि नहोस् त्यो मौरीको लागि। मौरीको दुश्मनहरू धेरै प्रकारका जीवजन्तु हुने भएकोले
यो घारलाई कसरी चाहिँ गर्मीबाट अथवा चाहिँ यसलाई कसरी शीतल दिने भन्ने कुरा हजुरहरूलाई देखाउन गइरहेको छु। यो घारलाई अहिले अब चैत वैशाख जेठ असार यो चाहिँ जुन जति गर्मी हुन्छ, यो भित्र गर्मी भएको कारणले यो मौरीहरू बाहिर निक्लेर काम गर्न त्यति सक्दैन, भित्रै चाहिँ तपाईँको तापक्रम मिलाउनतिर लाग्छ भनेदेखि यसलाई कसरी व्यवस्थापन गर्ने त भन्दाखेरि हजुरहरूलाई एउटा यो जुटको बोरा छ। यो जुटको बोरा यसरी चाहिँ चट्ट यहाँ माथिपट्टि यसरी राख्ने र यसरी, अनि त्यसपछि यो छारीलाई यस्तो किसिमको बनाउनु होला छारी। यो चाहिँ यो यस्तो किसिमको छारी बनाएर यो छारी चाहिँ यसमा चाहिँ यसरी राखिदिनु भयो भनेदेखि तपाईँको मौरीले निरन्तर रूपमा काम गर्ने भएकोले यसरी राख्दाखेरि अब बर्खामा पनि चाहिँ तपाईँको यसले पानी छेक्ने भयो होइन। अब त्यसपछि तलपट्टि चाहिँ जुटको बोरा छ, माथिपट्टिबाट पनि यसलाई चाहिँ छारी पर्ने भएकोले भित्र चाहिँ तापक्रम धेरै नहुने भएको कारणले यसलाई यसो गर्दाखेरि अति उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। हजुरहरूले पनि यसरी नै गर्नुहोला भन्न चाहन्छु।